नमस्कार, एकता शान्ति र संस्कारको सम्वाहक कालिका टेलिभिजनमा आज हामी धार्मिक कुराहरू गर्न गइरहेका छौँ। हामीसँग धार्मिक सम्बन्धी, धर्म सम्बन्धी केही कुराहरू जानकारी दिनको लागि पण्डित शास्त्री मनिष उप्रेती हामी माझ हुनुहुन्छ। यहाँलाई स्वागत छ कालिका टेलिभिजनमा।
धन्यवाद।
मानिसहरू सानै उमेरदेखि धार्मिक किन हुनुपर्छ, यो कुरा प्रश्न पारिदिनुहोस् न।
हजुर, मानिसहरू धार्मिक हुनु किन जरुरी छ सानै उमेरदेखि भन्दा, अब बुढेसकालमा मान्छेले धर्म गर्छु भन्छ, ध्यान गर्छु भन्छ, तपस्या गर्छु भन्छ, तर त्यो उमेरमा पुगेर ऊ त्यो एकछिन ध्यान गर्नका लागि बस्न सक्ने स्थितिमा पनि हुँदैन र ऊ केही अब पढ्छु, ग्रन्थ पढ्छु भने उसले आँखा देख्ने स्थिति पनि हुँदैन। तर जबदेखि हामीले भगवानको भक्ति सानैदेखि गर्न थाल्दछौँ, प्रहलाद महाराजले एउटा शास्त्रमा भन्नुहुन्छ कि कुमार अवस्थादेखि जब बच्चा बाल्यकालदेखि नै जब हामी भक्ति गर्न सुरु गर्छौँ त हाम्रो अनर्थहरू निवृत्ति भएर हामीले भगवानको धाम गोलोक धाम प्राप्त गर्न सक्छौँ भनेर वर्णन गरिएको छ।
तपाईँ अहिले कति वर्ष हुनुभयो र तपाईँलाई चाहिँ कति वर्षको उमेरबाट चाहिँ यो धार्मिक क्षेत्रमा लाग्न चाहिँ मन लाग्यो त?
हजुर, मैले ट्याक्कै भन्दाखेरि 18 वर्ष पुगेको छु र मलाई यो धार्मिक क्षेत्रमा लाग्न मन चाहिँ जब मैले यो धार्मिक क्षेत्र, धार्मिक कुराहरूमा आनन्द अनुभव गर्न थालेँ, जब यो मन्त्रहरूमा, दिव्य ध्वनिहरूमा जब मैले आनन्दता महसुस गर्न थालेँ, त्यस बेलादेखि नै मलाई चाहिँ यस धार्मिक अवस्थामा, धार्मिक कुरामा जिज्ञासा बढ्दै गयो। र यो धार्मिक कुरामा जिज्ञासा बढ्नको लागि आमा बुवाको संस्कार पनि एकदमै जरुरी छ। जबसम्म आमा बुवाले हामीलाई राम्रो संस्कार दिनुहुन्न, जबसम्म हामीलाई मन्दिरसम्म डोर्याएर आमा बुवाले लगिदिनुहुन्न, जबसम्म त्यस कुरा बुझ्नका लागि प्रेरणा दिनुहुन्न, तबसम्म हामीले धार्मिक कुराहरू बुझ्नलाई अलि युवा अवस्थामा अलिक गाह्रो नै छ कि।
यो धर्मले आनन्द दिन्छ भन्नुभयो नि तपाईँले, कुन अवस्थामा पुगेपछि मान्छेले आनन्द प्राप्त गर्छ?
हजुर
सुरुवातमै त त्यो महसुस नहोला नि त, होइन?
हजुर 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 हजुर।
यो यसको चाहिँ अवस्था चाहिँ कस्तो हुन्छ?
कस्तो हुन्छ भन्दाखेरि जब तपाईँले नामको पनि 4-5वटा स्थल हुन्छ, जब तपाईँले नाम जप गर्दै जानुहुन्छ त्यसको पनि 4-5वटा स्तर हुन्छ र जब तपाईँ शुद्ध नाम जप्न थाल्नुहुन्छ, जब भगवानको नामलाई शुद्धतापूर्वक तपाईँले लिन थाल्नुहुन्छ, त्यसपछि आफूमा दिव्य आनन्दको, दिव्य शक्तिको अनुभव हुन्छ। त्योभन्दा अगाडि पनि हामीलाई धेरै कुराहरूबाट दिव्य शक्तिको अनुभव भएपछि हामीलाई प्रेरणा मिल्छ कि हामी अगाडि बढ्न सकौँ भनेर।
जस्तै 18 वर्षमा अहिले तपाईँ धार्मिकमा लागिसक्नु भएको छ, शास्त्री बन्नु भएको छ।
हजुर
अहिलेको जेनेरेसन बिग्रिएको छ, धर्मको महत्त्व थाहै छैन, धर्मप्रति आस्था त राख्ने, पूजा त गर्ने, तर धेरै गहिराइमा नपुग्ने त्यो देखिया छ क्या।
हजुर हजुर हजुर
यो युवाहरू बिग्रिनुको कारण के हो? अहिलेको जेनेरेसन कसरी धर्मप्रति बढी आकर्षित गर्ने, गहिराइसम्म कसरी पुर्याउने, के लाग्छ यहाँलाई चाहिँ?
हजुर। अहिलेको जमानामा युवाहरू बिग्रिनुको मेन समस्या चाहिँ मलाई आमा बुवाहरूबाट लाग्छ। किनभने जबसम्म आफ्नो आमा बुवाहरूबाट धार्मिक कुरा चिनाइँदैन, बुझाइँदैन, हाम्रो शास्त्र, हाम्रो पौराणिक परम्पराहरू, संस्कृतिहरू जुन हामीले पूजापाठ गर्नुपर्छ दैनिक रूपमा, नित्य आफ्नो कर्मलाई, नित्य पूजालाई आफूले सम्पन्नता गर्नुपर्छ, दिन नित्य कर्म नित्य पूजालाई सम्पन्नता गर्नुपर्छ भनेर जब सिकाइँदैन, जबसम्म आमा बुवाबाट यस कुराको लागि प्रेरणा दिँदैन र स्वयं आमा बुवाले यस कार्यलाई अगाडि बढाउनु हुँदैन, तबसम्म चाहिँ युवाहरूले यस कुरालाई जान्न सक्दैनन्। र इन्टरनेटको जमानामा पनि हामीले यो इन्टरनेटलाई पनि सदुपयोग गरेर, न कि दुरुपयोग गरेर, सदुपयोग गरेर जबसम्म हामीले यस मिडिया मार्फतहरू धेरै इत्यादि मार्फतहरू जुन इन्टरनेट मार्फत छन्, सोसल सञ्चारलाई जबसम्म हामीले सदुपयोग गर्दैनौँ, भगवानका कुराहरू जान्न इच्छुक हुँदैनौँ, जबसम्म हामीले धार्मिक ग्रन्थहरू पढ्दैनौँ, तबसम्म हामी यस कुरामा अगाडि बढ्न सक्दैनौँ।
मनको शान्ति चाहिँ कुन अवस्थामा पुगेपछि मिल्छ?
जब हामीले अब अरू कुरामा केही कुरामा पनि हामीसँग आसक्ति रहँदैन, जब सबै कुराबाट हामीलाई वैराग्य आउँछ र केही कुरामा पनि अब यो कुरा चाहिँ मैले गर्नु बाँकी छ है, मैले चाहिँ यो कुरा चाहिँ मैले चाहन्छु है, यो कुराको आनन्द भोग गर्न चाहिँ मैले बाँकी छ है भन्ने स्थितिबाट जब हामी माथि पुग्छौँ, त्यसपछि हाम्रो अन्तर आत्म साक्षात्कार हामीलाई हुन सुरु हुन्छ।
भनेपछि तपाईँ चाहिँ खुसी हुनुहुन्छ अहिले यो क्षेत्रमा लाग्दाखेरि?
एकदमै खुसी छु, किनभने जब हामीले आध्यात्मिक क्षेत्रमा लाग्छौँ तर तब हामीलाई छुट्टै ऊर्जाको अनुभव हुन्छ र हामीले जुन ध्यान केन्द्र गर्ने, जुन हाम्रो केन्द्रता हुन्छ, जुन हामीले केन्द्र भएर पढ्न सक्छौँ, जुन हाम्रो कन्सन्ट्रेसन हुन्छ त्यो बढ्छ क्या। जब हामी आध्यात्मिक कुरामा लागिन्छ, जब हामीले ध्यान इत्यादि गर्दै गइन्छ, तब हाम्रो कन्सन्ट्रेसन पावर इत्यादि सबै बिल्डअप हुँदै जान्छ। किन हाम्रो त विद्यार्थीको उमेर हो, जब हामी आध्यात्मिक कुरामा लागिँदैन, नराम्रा कुरामा, नराम्रो कुराहरूमा फसिन्छ, तब हामीलाई हाम्रो सबै बुद्धिहरू भ्रष्ट हुँदै जान्छ र हाम्रो धेरै कुराहरूमा नाश हुन्छ।
अहिले ब्याचलरमा संस्कृत गर्दै हुनुहुन्छ, विभिन्न धार्मिक ग्रन्थ उपग्रन्थहरू अध्ययन गरिसक्नु भएको छ होला।
हजुर हजुर हजुर
यो गीताको सार चाहिँ के रहेछ, यो पनि प्रश्न पारिदिनुहोस् न।
हजुर। हो, गीताको सार चाहिँ के भनेर वर्णन गरिएको छ भने भगवान श्री कृष्ण भन्नुहुन्छ, सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज अहं त्वं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। भगवान के भन्नुहुन्छ भने सबै धर्म त्यागेर मेरो शरणमा आउनुहोस्, म तपाईँलाई सबै पापहरूबाट मुक्त गरिदिन्छु।
विभिन्न प्रकारका पन्थहरू छन्, सबैको आफ्नो सिद्धान्त हुन्छ। कसैले आफूले एउटा कुरा बुझ्छ भने वेदमा सबै सिद्धान्तको वर्णन गरिएको छ, तर उसले आफूले एउटा कुरा सिद्धान्तलाई अनुभव गर्छ भने उसले आफ्नै पन्थ स्थापित गर्दै जान्छ। र यस्ता स्थापित गरेका पन्थहरूमा हामी भ्रममा भुलिन्छ। किन अहिले गुरुभन्दा गुरुको सङ्ख्या बेसी छ, किन मै भगवान हो, मेरै पूजा गर्नुहोस् भन्ने धेरै धेरै गुरुहरू आएका छन्। इन्डियामा त झन् तपाईँको दिनदिनै एउटा दुईवटा गुरुको उत्पत्ति हुन्छ। किन उनीहरू आफूले आफूलाई सर्वोत्कृष्ट, है पाँचजना मान्छे बसेर केही कुरा सुनिदिन्छ भने उसले आफूलाई आफूलाई के सोध्छ, होइन म त केही न केही छु क्या हो, मैले त केही न केही गर्न सक्छु क्या हो भन्ने सोध्छ र उसले त्यो पाँचजना बसेकोलाई गलत धर्मको प्रचार गर्छ। मै नै हुँ ठुलो, म बाहेक भगवान पनि मै नै हुँ भन्ने टाइपको उसले आफ्नो सिद्धान्त, आफ्नो धारणा प्रस्तुत गर्छ। र जबसम्म भगवान श्रीकृष्णलाई सेन्टरमा राखेर, भगवानलाई सेन्टरमा राखेर जबसम्म हामीले पूजा गर्दैनौँ, हामी भगवान होइन भगवानको सन्देश दिनेवाला हौँ भनेर जबसम्म हामीले त्यो कुरालाई बुझ्दैनौँ तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ र आत्मसाक्षात्कार हुन सक्दैन। र भागवत गीताको सार पनि यही हो भन्ने कुरा हामीले जान्नुपर्दछ।
जस्तै एउटा मानिसले आफ्नो दैनिकीलाई सफल बनाउनको लागि बिहान उठ्ने बित्तिकै भगवानलाई कसरी सम्झने, कुन मन्त्र जप्ने र त्यसको दिन सफल हुन्छ?
हजुर हजुर हजुर। त्यो सम्बन्धी चाहिँ के भनेर शास्त्रमा वर्णन गरिएको छ भने कलियुगका लागि भगवानको नाम नै सर्वोत्कृष्ट हो। हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलो नास्तेव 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 गतिरन्यथा। शास्त्रमा वर्णन गरिएको छ केवल हरिको नामले मात्र हामी तर्न सक्दछौँ। कलि उपनिषदमा के वर्णन गरिएको छ भने जबसम्म हामीले भगवानको नाम दैनिक रूपमा जप गर्दैनौँ, दैनिक रूपमा हाम्रो इस्कनको जुन यो अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ इस्कनद्वारा स्थापित गरिएको, म त्यसमा पनि आबद्ध छु र त्यस अनुसार मलाई वर्णन गर्नुपर्दा 16 माला दैनिक हामीले 108 मालाको, यो 108 मालाको दाना हुन्छ, यसलाई 16 माला जप गर्दैनौँ तबसम्म हाम्रो अन्तरात्मा शुद्धि हुँदैन र हाम्रो दिनचर्यामा चाहिँ हामीलाई जस्तो चार्ज हुने भन्छ नि, केही कुराबाट हामी चार्ज भयौँ भने बल्ल त्यो जस्तै ब्याट्रीलाई चार्ज गरियो भने बल्ल त्यसले आफ्नो ऊर्जा फ्याल्छ, उसले आफ्नो ऊर्जा प्रकट गर्छ। हो त्यसै कारणले जबसम्म हामीले भगवानको नाम जप्दैनौँ र सद्बुद्धि, हाम्रो पोजिटिभ थिङ्किङ जुन भनिन्छ हामीले, त्यो जबसम्म हाम्रो दिमागमा पर्दैन, त्यो चाहिँ जब शास्त्रहरूको अध्ययन गर्दै जान्छौँ त्यसपछि हामीलाई यस्तो आध्यात्मिक कुराहरूको बारेमा सुन्न प्रेरणा मिल्छ।
यो 108 माला पनि सर गनेर मात्रै 1 2 भनेर 108 पुर्याएर त हुन्न होला, यसको गन्ने नि त प्रक्रिया होला नि त होइन?
हुँदैन हुँदैन। हो यसको नि गर्ने नै प्रक्रिया छ। यसमा चाहिँ हाम्रो एउटा सुमेरु हुन्छ, यसलाई यो सुमेरु भनेर लिने गरिन्छ र त्यसपछि यसको हामीले माला जप गर्ने क्रममा सुरुमा एउटा मन्त्र भन्छौँ, जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। यो भनेको चाहिँ पञ्चतत्व जो चाहिँ हाम्रो यो कलियुगमा भगवानको अवतार हुनुहुन्छ, उहाँलाई प्रार्थना गरेर हामी हरे कृष्ण महामन्त्रको जप गर्छौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे मन्त्र जप गरेर 108 चोटि पुर्याएपछि हामी यहाँ पुग्छौँ र यो सुमेरुलाई नाङ्नु हुँदैन भनिन्छ र यसपछि यो सुमेरुलाई यसै पश्चात फेरि यहीँबाट माला हामीले सुरु गर्छौँ। र जब हामीले यस दिव्य ध्वनि हरे नामको मन्त्रको जप दैनिक रूपमा गर्दै जान्छौँ त्यसपछि हाम्रो अन्तरात्मा शुद्ध हुँदै जान्छ र त्यसपछि भगवान्प्रति हाम्रो झुकाव आफसे आप हुन्छ। भनिन्छ नि, आमा धर्ममा लाग्यो भने त लसुन प्याज छोड्नुपर्छ अरे, माछा मासु छोड्नुपर्छ अरे। हो, जब हामी भगवान्को भक्तिमा आफै लाग्दै जान्छौँ नि, त्यो भित्रबाट हामीलाई छोड्ने प्रेरणा आउँछ भनेर शास्त्रमा वर्णन गरिएको छ।
भनेको भगवानप्रति यति निष्ठावान भइसकेपछि, यदि बुझिसकेपछि चाहिँ हाम्रो देश पनि सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पनि भाव जाग्छ होला नि होइन?
हजुर, हो, ला एकदमै जाग्छ। जब सबै धर्मावलम्बीहरूको आफ्नो देश छ, क्रिस्चियनिटीको आफ्नो देश छ, मुस्लिमको आफ्नो देश छ, तर हामीले आफ्नो वैदिक सनातन राष्ट्रको आफ्नो एउटा देश बनाउन सकेका छैनौँ। किनभने जबसम्म राजनीतिक स्तरबाट, सरकारी निकायबाट, राम्रो तपाईँको पोलिटिसियन नेताहरूबाट र प्रधानमन्त्री राष्ट्रपतिज्यूबाट जबसम्म देशमा धर्म सुरक्षित हुँदैन, जबसम्म देशको मूल्य मान्यता परम्परालाई सुरक्षित गरिँदैन, हरेक देशमा हेर्नुहोस् तपाईँले, सबै देशको मङ्गोलिया इत्यादि सबै बुद्धिस्टहरूको पनि आफ्नो देशको आफ्नो परम्परा मूल्य मान्यतालाई सबैले राखेका छन् र त्यसलाई तपाईँलाई त्यसलाई सुरक्षा दिएका छन्, त्यस अनुसार चलेका छन्। तर हाम्रो देशमा धर्मनिरपेक्षता भनेर धेरै कुराहरूमा फसेर धेरै कुराहरूलाई हुन्छ नि जाल जेलमा लगाएर हाम्रै हिन्दू धर्मलाई नाश गरिँदैछ। त्यसै कारणले जबसम्म हिन्दू धर्मको संरक्षण हुँदैन, जबसम्म वैदिक सनातन राष्ट्र बन्दैन देश, तबसम्म हामी चाहिँ अगाडि बढ्न र हामीले आफूले आफूलाई हिन्दू भन्न घोषणा गर्न अलिकति गाह्रो पर्छ। किनभने
जस्तै तपाईँले धेरै शास्त्रहरू पढ्नु भएको छ, मलाई एउटा जिज्ञासा लाग्यो क्या, भगवान चाहिँ हामीले मन्दिरमा गएर पूजाआजा गरेर विभिन्न धार्मिक प्रतिष्ठानहरूमा गएर पैसा चढाउने, भेटी चढाउने होइन, विभिन्न जलहरू दुधहरू चढाउने, फुल चढाउँदामा खुसी हुनुहुन्छ अथवा मनुष्यले कस्ता कर्म गर्यो भने चाहिँ भगवान खुसी हुनुहुन्छ, के तपाईँले पढे अनुसार चाहिँ के छ त्यसमा?
हजुर हजुर भन्नु, हजुर हजुर हजुर। हो, मलाई चाहिँ के लाग्छ यस सम्बन्धी भने जबसम्म मनुष्यले आफ्नो नित्य कर्म त गर्छ र अरूलाई सेवा गर्दै पनि भने भगवान्ले के भन्नुभएको छ, सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्य अप्रत्यता ययात्मा सुप्रसिद्धति भनिएको छ। जब तपाईँले भगवानको सेवा निस्वार्थ रूपमा गर्नुहुन्छ, केही स्वार्थ नराखिकन, हे भगवान मलाई यस्तो यस्तो चाहिँ बनाइदिनुहोस् तपाईँले, मैले तपाईँलाई आएर यति बेला यो गर्छु त्यो गर्छु, होइन, निस्वार्थ रूपमा आउनुपर्छ भगवानको सेवा। तपाईँले जब भगवानको सेवा निस्वार्थ रूपमा गर्दै जानुहुन्छ त भगवानले तपाईँको सेवा देखेर तपाईँलाई चाहिने वस्तुहरू भगवानले आफै नै प्रदान गर्नुहुन्छ। र निरन्तर रूपमा, ए आज मलाई टाउको दुख्यो, आज मैले बिहान जप गर्दिनँ, भगवानको पूजापाठ गर्दिनँ, भोलि गरौँला, होइन, त्यसलाई निरन्तर कन्टिन्युसली दिन सक्नुपर्छ। हामीले पढाइलाई पनि निरन्तरता दिएनौँ भने हामीले त्यो कुरालाई सम्झिन सक्दैनौँ र त्यो कुरालाई हामीले स्मरण गर्न सक्दैनौँ भने हामीले आध्यात्मिक कुरालाई पनि निरन्तरता दियौँ भने त्यसपछि हामीले अन्तरात्मा शुद्धि हुँदै आत्मसाक्षात्कारको बाटोमा हामी अगाडि बढ्छौँ। र जस्तै तपाईँले भन्नुभयो कि जब शिवलिङ्गलाई यस्तो गर्नुमा होइन, फुल चढाउँदैमा धर्म हुन्छ कि आफूले आफ्नो अन्तरात्मा आफ्नो दैनिक कार्य गर्दैमा हुन्छ? भगवान्ले के भन्नुभएको छ? आफ्नो कर्म चाहिँ कहिले नछोड्नु, चाहे तिमी गृहस्थ हो, चाहे तिमी ब्रह्मचारी हो, चाहे तिमी वानप्रस्थ हो, चाहे तिमी सन्यासी हो। चारवटा धर्मलाई चाहिँ चारवटा आश्रमलाई चाहिँ प्राथमिकता दिएको छ। 25 वर्षसम्म ब्रह्मचारी बस्नु भनेर भनिएको छ, 25 देखि 50 सम्म गृहस्थ बस्नु भनिएको छ, 50 पछि फेरि हामी 60-70 सम्म वानप्रस्थी बस्नु भनिएको छ, त्यसपछि हामी सन्यास अवस्थामा पुग्छौँ। र जबसम्म हामीले आफ्नो नित्य कर्म, हामी गृहस्थ हुँदा आफ्नो नित्य कर्मका पालन नगरिकन हामी मन्दिर मात्रै जान्छौँ, हामी भजन मात्रै गर्छौँ, हामीले आफ्नो नित्य कर्म छोराछोरी पाल्नु हुनसक्छ, आफ्नो बाबाआमा पाल्नुपर्ने हुनसक्छ, हो त्यो कर्मलाई जबसम्म हामीले पालन गर्दैनौँ त्यो भगवानको भक्ति भनेको जोड्ने हो, केही पनि छोड्नु पर्दैन भगवानको भक्तिमा, जोड्दै जाने हो। भनेको भगवानको भक्तिमा जस्तै हामीले केही गर्छौँ नि दैनिक कार्य, त्यसमा हामीले माला जपलाई जोडिदिने हो, भगवानको नाम जपिन्छ नि जुन, त्यसलाई जोड्ने मात्रै हो। हामी पढ्छौँ, हामी पढ्न सक्छौँ।
जस्तै मैले पुराणहरूमा के सुनेको छु भने कलियुगमा मनुष्यको कर्मबाट भगवान असन्तुष्ट हुनुहुन्छ भनेर सुनेको छु कि मैले चाहिँ।
हजुर हजुर हजुर
के गर्नु पर्यो भगवान्लाई अब हामीले?
यस्तो कलियुगमा मनुष्यको कर्मबाट किन असन्तुष्ट हुन्छ भगवान भन्दाखेरि कलियुगमा मनुष्यले आफूले आफू खुसी हुन खोज्छ तर अरूलाई दुःख दिन खोज्छ, बुझ्नुभयो? जसरी कसैले आफू सन्तुष्ट म सन्तुष्ट छु त जगत भलो भन्ने सोच्छ, तर ऊ अर्को मान्छे उसको कारणले कति दुखित छ भन्ने कुरा त्यो बुझ्न सक्दैन, बुझ्नुभयो? के भनिएको छ शास्त्रमा भने पृथ्वीमा जति नै ठुलो बिल्डिङ बनाउनुहोस्, जति नै ठुलो तपाईँ भवन बनाउनुहोस्, केही पनि गाह्रो हुँदैन, तर कसैले आफ्नो खुसी मात्रै चाहन्छ र अरूलाई दुःख दिन चाहन्छ भने त्यस्तो मानिस एउटा छ भने पृथ्वीलाई भार हुन्छ भनेर वर्णन गरिएको छ, होइन? सतयुग त्रेतायुगमा किन ब्रह्माजीलाई गएर पृथ्वी देवीले किन प्रार्थना गर्नुभयो त नि? भगवान श्रीकृष्ण हजुरले अवतार लिइदिनु पर्यो, ब्रह्माजी असुरहरूको नाश गरिदिनु पर्यो, किन? एउटा असुर मात्रै भयो भने पृथ्वी मातालाई त्यति भार हुने गर्छ। तपाईँ पृथ्वी माताप्रति जति बिल्डिङ बनाउनुहोस्, जे गर्नुहोस्, भार हुँदैन। तर जब असुरहरू जस्ता धेरै हुन्छन् त्यसपछि पृथ्वी मातालाई भार हुन्छ र पृथ्वी माताले यसको विनाशका लागि जस्तै कोभिड आयो हो कि होइन, भूकम्पहरू आउँछन्, प्राकृतिक विपदाहरू आउँछन्, किन? यस्तै असुरहरूका नाश गर्नका लागि होइन, र भगवानले आफ्नो धर्मको पुनर्स्थापना गर्नका लागि भगवानले अवतार लिनुहुन्छ भनेर वर्णन गरिएको छ। अब कल्की अवतारको पनि वर्णन गरिएको छ, कहिले कहाँ कसरी हुन्छ। अहिले त जम्मा हामी 5000 वर्ष मात्रै बिताएका छौँ कलियुगको, धेरै वर्षहरू बाँकी छन्। हो, यसमा चाहिँ कसरी यस कलियुगलाई चाहिँ कसरी तपाईँको कल्की अवतारद्वारा उद्धार गरिन्छ त्यस सम्बन्धी नै शास्त्रमा अलरेडी वर्णन गरिसकिएको छ।
जस्तै तपाईँले अघि सुरुवातमा भन्नुभएको थियो मानिसलाई आफ्नो परिवारबाटै हो, सानै उमेरबाट भगवान्प्रति लगाव बढाउने भन्नुभएको थियो। एउटा परिवारको हात कस्तो हुन्छ होइन, सानैबाट सिकाउँदाखेरि कसरी सिकाउने एउटा बालकलाई?
हजुर हजुर हुन्छ, ल सुन्नुहोस् के भयो, एउटा परिवारमा एकजना बुवाले जाँडरक्सी सेवन गर्नुहुन्छ अथवा केही नराम्रो लतमा उहाँ फसेको हुनुहुन्छ भने त्यो छोराले त्यो कुरालाई हेरिरहेको हुन्छ, दैनिक रूपमा उसले त्यो कुरालाई निहालिरहेको हुन्छ, होइन यो कतिको गलत छ र त्यो छोरा अथवा त्यो जो हुन्छ ऊ त्यो कुरामा गएर पछि दुर्व्यसनमा फस्न सक्ने एकदमै धेरै चान्सेस हुन्छ। किन उसले आफूभन्दा ठुलोबाट जे गरिएको देखियो, जति जे भने पनि भगवान श्रीकृष्ण के भन्नुहुन्छ, भगवान श्रीकृष्णलाई हेरेर हामी भगवान श्रीकृष्णले आफ्नो जीवनीमा कार्य त गर्नुभयो, तर हामी भगवान श्रीकृष्णको जीवनीलाई हेरेर निहाल्ने गर्छौँ। ए
भनेको यो शिक्षकको छोरा शिक्षकै हुन्छ, पण्डितको छोरा पण्डित हुन्छ भने जस्तै भयो।
हजुर हजुर त्यस्तै कुरा भयो। किनभने जब हामीले भगवानको बारेमा आफ्नो पूर्वजहरूबाट आफ्नो जस्तै बुवा हजुरआमाहरूले के सुनाउनुहुन्थ्यो, ए श्राद्ध गर्नु जरुरी छ है, वर्तमान संस्कार जरुरी छ है, हामीले आफ्नो नित्य कर्म जरुरी छ, गायत्री चाहिँ कहिले जप्न छोड्नु हुँदैन है भने जब सुनिन्छ नि, ओहो गर्नुपर्छ है, किन पूर्वजहरूबाट सुन्यो नि त। हामीले आदर गर्ने व्यक्तिहरूबाट हामीले जे श्रवण गर्छौँ त्यो कुरालाई हामीले आफ्नो दैनिकमा उतार्छौँ।
जस्तै अब यो पछिल्लो समय ब्राह्मणहरूले जनै लगाउन छोडे, जनैको महत्त्व के छ, ब्राह्मणहरूले किन लगाउनुपर्छ, यो बारेमा नि अलिक प्रश्न पारिदिनुहोस्।
हजुर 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 हजुर
जनै लाउन छोडेकाहरूलाई अब कसरी लाउने बनाउने?
हो, जनै लाउन छोडेका मतलब यिनीहरूले आफ्नो धर्मलाई त्याग्दै गए। किन धर्मलाई त्याग्दै गए भने जस्तै मुस्लिमहरूले आफ्नो धर्मलाई किन त्यागेका छैनन्? उनीहरूको राष्ट्र नै मुस्लिममय छन्। जस्तै हिन्दू राष्ट्र भयो भने उसले नि हिन्दू धर्म पालन गरेको छ, उसले नि जनै लगाएको छ, उसले नि जनै लगाएको छ, मैले पनि लाउनुपर्छ, किन यो पौराणिक मान्यता हो हाम्रो भन्ने उसलाई धारणा हुन्छ। तर अब कोहीले पनि जनै लाउँदैन, ए उसले नि छोड्यो, उसले नि छोड्यो, मैले नि छोडेँ, लै लैमा छोडियो क्या हो। जस्तै हाम्रो गुरुकुल संस्कारमा के हुन्छ, उसले नि बिहान उठेर आफ्नो नित्य कर्म गरेको हुन्छ, उसले नि बिहान उठेर नित्य कर्म गरेको हुन्छ, होइन मैले चाहिँ किन नगर्ने, आफ्नो नित्य कर्म गर्नुपर्छ। त्यसै कारणले गुरुकुल शिक्षा नै एकदम सर्वोत्कृष्ट शिक्षा हो भने किन स्थापित गर्नुपर्छ भनेर भनिएको भन्दाखेरि गुरुकुल शिक्षामा हाम्रो धर्मलाई कसरी, हामीले धर्मलाई कसरी मान्ने, धर्मलाई कसरी आफू हिन्दू हो, आफू वैदिक सनातनवादी हो भनेर कसरी स्थापना गर्ने भन्ने बारेमा वर्णन गरिन्छ गुरुकुल शिक्षामा। तर त्यही कुरा वैदिक शिक्षामा वर्णन गरिँदैन। एउटा कुरा मैले सुन्नेमा आएको थियो कि गाईको जुन हुन्छ वीर्यलाई, गाईको वीर्य जुन तपाईँको लोकल गाईको वीर्यलाई चाहिँ तपाईँको प्रिजर्भ गरेर जुन हामीले आर्टिफिसियल रूपमा इन्सिमिनेसन गरिन्छ नि, त्यसलाई चाहिँ लोकल गाईको वीर्यलाई चाहिँ तपाईँको इलिगल मानिँदो रहेछ। किन? त्यो भनेको धर्मनाश गर्नुको उपाय हो। किन जबसम्म हामीले होलिस्टिङ गाईहरू भनेको त नेपाली गाई होइन नि त, यिनीहरू त विदेशी गाई हुन्। जबसम्म हामीले आफ्नै सम्पदा, आफ्नै गाई, आफ्नै जनावरहरूलाई प्रिजर्भ गर्न सक्दैनौँ तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। लोकल गाईलाई किन मान्छेले प्राथमिकता दिँदैन? दुध बढी हुन्छ, यो दुध बढी कम हुन्छ, त्यसै कारण लोकल गाईमा। तर जति लोकल गाईको फाइदा छ नि, जति लोकल गाईको उपयुक्तता छ, त्यति कुनै गाईको पनि हुँदैन। किन? जब गौमाताले, जब जहाँ गौमाता काटिनुहुन्छ नि, जुन ठाउँमा गौमाताको वध हुन्छ, त्यसको वरिपरि कहिले पनि हामीले शान्ति स्थापना भएकै देख्न सक्दैनौँ। किन? जबसम्म गौमाताको सुरक्षा हुँदैन, जबसम्म देशमा गौमाताको तस्कर कमी हुँदैन, जबसम्म गौमातालाई सुरक्षा गरिँदैन, राष्ट्रिय जनावर भनेर त घोषणा गरिएको छ, तर हजुर हो त्यही त, राष्ट्रिय जनावर भनेर घोषणा गरिएको छ, तर के भयो?
त्यो त नेपालमा पनि हुन थाल्यो नि त्यो त फेरि।
सरकारी निकायद्वारा यसलाई कडा नियमबद्ध गराइएन। अस्ति गोरु हत्या हुँदा उसले के सजाय पायो? सजाय पाएन नि। किन पाएन भन्दाखेरि हामी स्वयं गएका थियौँ यस आन्दोलनमा कि हामीले गोरु हत्याको, यो जसले गौ हत्या गरेको छ उसलाई हामीले केही न केही सजाय दिनुपर्छ भनेर, तर दिएन। किन? जबसम्म सरकारी निकायबाट धर्ममा चासो देखाइँदैन, धर्मलाई संरक्षण गरिँदैन, तबसम्म देशलाई अगाडि बढाउन सकिँदैन। त्यसै कारणले त हाम्रो धेरै अभियन्ताहरू हिन्दू राष्ट्र, वैदिक सनातन राष्ट्र स्थापना गर्नुपर्छ भनेर लागेका छन्। किन? जबसम्म यो स्थापना हुँदैन तब हाम्रो धर्म नाश हुँदै गएको छ। क्रिस्चियनिटीले आफ्नो डाटा लुकाएर प्रचार गरेको छ। तपाईँले कहीँ देख्नु भएको छ कि यो पुरै हिन्दू समाज हो भनेर छ भनेर? छैन। तर क्रिस्चियन यो पुरै क्रिस्चियन टोल हो है। किन? अहिले एक एक दुई दुई घर छोडेर क्रिस्चियन छन्। के कारणले छन्? धर्मनिरपेक्षता भनेर एउटा छारो लगाइयो हैन। अनि नेपाली नेताहरू पनि, पूर्व नेताहरू पनि विदेश गएर क्रिस्चियनी धर्महरूमा प्रचारमा यस्तामा सहभागी भए र कडा नियम कानुन बनाइएन। के भनिन्छ, यहाँ त हस्पिटल बनाउने भनेर स्थापित गरेको हुन्छ, लास्टमा चर्च बन्छ त्यो ठाउँमा भनिन्छ नि। सम्माननीय प्रतिनिधि सभाका धेरै सदस्यहरूले भन्दै आउनु भएको छ कि धेरै चर्चहरू दिनमा त 3-4वटा चर्चको स्थापना हुँदै गएको छ नेपालमा। के नेपाल क्रिस्चियनवादी राष्ट्र हो? होइन नि, त्यो त हिन्दू राष्ट्र हो। तर किन हिन्दू राष्ट्रलाई प्राथमिकता दिन सकेका छैन भन्दा सरकारी निकायबाट यसलाई संरक्षण भएको छैन हैन। अब मैले चाहिँ यति विनम्रता अनुरोध गर्न चाहन्छु कि जबसम्म सरकारी निकायद्वारा गौ हत्या जस्ता पाप, जघन्य पापहरू रोकिँदैनन्, जबसम्म देशमा विभिन्न सन्तहरूको सम्मान गरिँदैन, जस्तै तपाईँ हेर्नुहुन्छ दिनबन्धु पोखरेलका हाम्रा बुवा नारायण पोखरेललाई कसरी हत्या गरियो, विभिन्न जहाँ भागवत पुराणको श्रवण हुँदै थियो त्यसै ठाउँमा गएर उहाँलाई हत्या गरियो हैन। जबसम्म यस्ता जघन्य अपराधहरू रोकिँदैन, राजाको स्वयं रथ जुन अहिले हुँदैछ यो हत्याकाण्डको बारेमा फाइल खोलिने भनेर गृहमन्त्रीज्यूले जुन भन्नुभयो, खोलिनु जरुरी छ। किन? जबसम्म हाम्रा देशमा राजै सुरक्षित छैन भने जनताले कसरी सुरक्षितता पाउने? जबसम्म देशमा राजै सुरक्षित छैन भने कसरी जनता, त्यत्रो हजारौँ सैनिकहरूद्वारा घेरिएर बसेका राजै सुरक्षित छैनन् भने यसमा विदेशी हस्तक्षेप छ। बुझ्नुभयो? डाइरेक्ट रूपमा विदेशी हस्तक्षेप नगरिकन, युद्ध नगरिकन आयो होला, युद्ध गरेको छैन होला, तर पनि यसमा भित्र रूपमा जुन काठलाई एउटा धमिराले खाँदै गएर त्यो काठलाई खोक्रो बनाइदिन्छ नि, त्यसरी नै देशलाई विदेशी हस्तक्षेपले खाँदै गएर खोक्रो बनाउने दिन आइसकेको छ। त्यसै भएर सबै हिन्दू व्यक्तित्वहरू जसले आफूलाई ओमकार परिवार भनेर घोषणा गर्छ, सबैजना जागरुक हुनुपर्छ र देशलाई कसरी हामीले वैदिक सनातन राष्ट्र स्थापना गर्ने, कसरी हामीले देशलाई हिन्दू राष्ट्र स्थापना गर्ने भन्ने कुरामा आफ्नो चासो हुनु जरुरी छ।
जस्तै समाजमा हामीले सुन्दै आएको कुरा हो, कुनै व्यक्तिले राम्रो प्रगति गरेको छ अथवा कुनै व्यक्ति असफल भएको छ भने पनि त्यहाँ यो पूर्वजन्मको फल हो भनेर जोड्न आइपुगिन्छ।
हजुर हजुर हजुर
जस्तै कुनै अर्को कुरा के हुन्छ भने यो व्यक्ति मरेपछि स्वर्ग जाला अथवा नर्क जाला भन्ने पनि त्यहाँ आकलन हुन थाल्छ कि उसले गरेका कर्मको आधारमा।
हजुर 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 हजुर।
शास्त्रमा चाहिँ पूर्वजन्मको फल, मरेपछिको स्वर्ग र नर्कको बारेमा कसरी उल्लेख गरेको छ?
पूर्वजन्मको बारेमा चाहिँ शास्त्रमा कसरी उल्लेख गरिएको छ भने आफ्नो जीवनमा 70% भगवान्ले स्वतन्त्रता दिनुहुन्छ र 20% स्वतन्त्रता भनेको पूर्वजन्मको आधारमा हुन्छ। भनेको 70% स्वतन्त्रता कसरी दिनुहुन्छ भगवान्ले? तिमी जे गर, होइन, तिमी चोरी डकैती नै गर न, भगवान्ले घाम तिमीलाई पुऱ्याइदिएकै हुनुहुन्छ, भगवान्ले खाने वस्तु तिमीलाई पुऱ्याइदिनु नै भएको हुन्छ। चोरी गर्ने मान्छेले पनि त्यो बोटको आँप खाइरहेको हुन्छ, सन्तले पनि त्यही बोटको आँप खाइरहेको हुन्छ। भगवान्ले त चोरी गर्ने व्यक्ति चाहिँ उसलाई दण्ड दिनुपर्छ भने त्यो बोटको आँप नदिन पनि सक्नुहुन्छ नि। तर के हुन्छ, एउटा परिवारमा 7 जना छोरा होलान्, 3 जना छोरा बिग्रेका होलान्, एउटा छोरा मात्रै सप्रेका होलान्, अरू सबै बिग्रेका होलान्। ल, तर के भइन्छ, सबै बिग्रेका छोराहरू भए पनि आफ्नो आमा बुवालाई माया हुन्छ, तर विशेष माया चाहिँ सप्रेको छोरा जसले राम्रो कर्म गर्दैछ, जसले पाल्दैछ, ऊप्रति बढी माया जान्छ। त्यो संसारको नियम नै हो, जसले आफ्नो लागि गर्छ, स्वार्थ भनौँ कि के भनौँ, जसले आफ्नो लागि गर्छ त्यसपछि थोरै न थोरै माया बढी नै जान्छ। त्यसै कारण भगवान्ले सबैलाई बोलाउनु भएको छ, सबैलाई, सबैको लागि धर्म, यो हिन्दू राष्ट्र स्थापना गर्नुभयो, सबैको लागि मन्दिरहरू सबैको लागि खुला छन्। तर के पो मान्छेहरू होइन धर्म मान्दैमा त पाखे भनेर यस्तो तिलक लाउँदैमा त मान्छेलाई के भइसक्यो अहिले, यस्तो तिलक जुन पहिरन लाएर हामीले हिँडेको छौँ नि, होइन यो त पाखे हो, पण्डित भन्छन्, यसलाई त बाबाजी भन्छन्। अब पौराणिक पहिरन हो नि, यसमा हामी लजाउनु हुँदैन, हिँड्नु हुँदैन। किन? त्यही भने त गुरुकुल जबसम्म स्थापित गरिँदैन।
अहिले त पेसाको रूपमा हेर्न थालियो पण्डितहरूलाई।
हजुर हजुर हजुर, यो चाहिँ बिग्रेको कहाँबाट भन्दा ब्राह्मणबाटै बिग्रेको। ब्राह्मणले तोकिदिए क्या, दक्षिणा भन्ने कुरा कहिले नि तोकिदिनु हुँदैन। ए मैले यति, म यति दिने भए आउने, नभए नआउने, त्यस्तो हुँदैन। उसको त्यो जजमानको जति योग्यता छ उसले त्यति दिन्छ नि, उसले सुनकै सिक्का नि दिन सक्छ तपाईँलाई।
योभन्दा अलिकति अगाडिको जेनेरेसनको व्यक्तिहरूले जजमानकोमा जाँदाखेरि पातीकै पात दिए पनि फुल दिए पनि त्यसलाई स्वीकार्नुपर्छ भन्ने कुरा आउँथ्यो क्या।
हजुर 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 हजुर, हो त्यो किन यो जेनेरेसनमा देख्न छोडियो भन्दा जबसम्म गुरुकुलको संस्कार स्थापित हुँदैन नि, जबसम्म गुरुकुलमा राम्रै सिकाइ सिकाइँदैन, के भन्छ होइन कहिले चाहिँ गुरुकुल पढेर भ्याउनु हामी अब टिटीमा हिँड्ने।
तर यो जेनेरेसनमा देख्न छोडियो क्या फेरि। अघि हामीले सुरुवातमा कलियुगको कुरा गरेका थियौँ नि, त्यही कली बौलाएको हो कि
हजुर हजुर, हो कलियुगको भने त ब्राह्मणहरूको अहिले हामीले के चाहिँ हवन के भने त हवन सामग्री गर्नुभन्दा हामीले मन्त्रलाई किन प्राथमिकता दिइन्छ भनेर भन्दाखेरि हवन सामग्री गरेर हामीले शुद्ध ब्राह्मण पाउँदैनौँ, शुद्ध घिउ पाउँदैनौँ, शुद्ध चरु पाउँदैनौँ, हो कि होइन? त्यसै भएर हवनभन्दा भगवानको नामलाई पनि प्राथमिकता दिइन्छ, तर त्यस साथसाथमा पर्यावरणलाई पनि शुद्धिकरण गर्दै लानु पऱ्यो नि त, त्यसै साथसाथमा हवनहरूलाई इत्यादि कर्महरूलाई पनि लगिएको छ भनेर शास्त्रमा वर्णन गरिएको छ।
यो पूजाआजाको नाममा कर्मको नाउँमा पैसा उठाउने खेलो बढेर पनि यस्तो भएको हो कि बिग्रिँदै गएको हो कि?
हजुर हजुर, हो यो चाहिँ के भनिएको छ शास्त्रमा भने तपाईँको कुनै पनि धार्मिक पुराणहरू इत्यादि पैसा सङ्कलनको लागि लगाइन्छ भने त्यो जो कथाव्यासले बसेर त्यहाँ बोलेको छ नि, त्यो कथाव्यासले बोलेको चाहिँ सर्पको विष बोलेको सर हो भनेर वर्णन गरिएको छ। एउटा पनि तपाईँको धर्मशाला बनाउन पनि स्थापित गर्न त्यसको स्थापना गर्नका लागि पनि भागवत लाउनु हुँदैन, अर्थ सङ्कलनका लागि भागवत लाउनै हुँदैन भनेर वर्णन गरिएको छ। होला मान्छेले अहिले जुन छ नि, जुन प्रकारको दानको यो प्रविधि अविधिलाई वेदले दिएको दानको प्रविधिलाई जुन नागेको छ नि, यसले यति दियो भने यसलाई यस्तो सम्मान गर्ने, यसलाई यति दियो भने यति सम्मान गर्ने, जुन यो गरिएको छ नि, यो प्रपञ्च हो, न कि कुनै धार्मिक कार्यक्रम हो। यो चाहिँ प्रपञ्च हो, दान उठाउने प्रपञ्च हो, कसरी आफूले आफ्नो सम्पत्तिलाई बढाउँदै जाइन्छ, बढाउन सकिन्छ भन्ने प्रपञ्च हो। त्यसै भएर यस्ता प्रपञ्चमा नपरिकन जुन अहिले शुद्ध रूपमा बागेश्वरीमा कोटी हवन लागिरहेको छ, त्यस कोटी हवनमा कुनै पनि आर्थिक प्रपञ्च छैन। चाहे तपाईँ त्यहाँ गएर दान दिनुहोस् या नदिनुहोस्, हजुरले जति थोरै दान दिनुहोस् या जति धेरै दान दिनुहोस्, हजुरलाई एउटा रुद्राक्ष स्वरूप एउटा सम्मान, एउटा प्रसाद दिइन्छ। कुनै पनि प्रपञ्च छैन यसमा, सजावटको कुनै प्रपञ्च छैन। हजुरले गएर हेर्नु होला, अरूको कार्यक्रममा भव्य सजावट हुन्छ होइन, भव्य उयो हुन्छ। किन प्रपञ्च छैन? जब हामीले प्रपञ्च गर्न सुरु गर्छौँ त्यसपछि आर्थिक सङ्कलनको खाँचो पर्छ। जब हामीले धेरै खर्च गर्दैछौँ सजावटमा चाहिँ धेरै खर्च हुने हो, इत्यादि प्रपञ्चमा धेरै खर्च हुने हो।
जस्तै यही कोटी होमकै कुरा मैले सोध्न लागिरहेको थिएँ।
हजुर
कोटी होम 2 महिनासम्म चल्यो, अहिले पनि जारी नै छ, अब सकिन लाग्छ।
हजुर हजुर हजुर
यसको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कस्तो सन्देश जाने हो अनि यो कोटी होम किन आवश्यक भएर 2 महिनासम्म लगाइएको हो होइन?
हजुर हजुर हजुर।
अब यो धार्मिक हिसाबले हेर्दाखेरि कसरी हेर्नु भएको छ, यो प्रश्न पार्नुहोस् न।
ल, कोटी होम किन जरुरी छ भन्दा जब तपाईहरूले पर्यावरणमा केही जडीबुटीको प्रयोग गरेर हवन गरेर त्यो वातावरण शुद्ध हुन्छ, ठिक छ, त्यो जुन धुवाँ त्यहाँबाट कोटी हवनबाट निक्लिन्छ त्यस कारणले वातावरण र ध्वनि शुद्ध हुन्छ। कसरी ध्वनि शुद्ध हुन्छ? वेदको मन्त्रहरूको जहाँ पाठ हुन्छ नि त्यस वरिपरि रहेका तपाईँ गुरुकुलमा, कुनै गुरुकुलमा जानुहोस्, कुनै पनि ब्राह्मणहरूले गरेका त्यहाँ गुरुकुलमा गरेका स्थापना अथवा वेद पाठ जहाँ भइरहेछ त्यहाँ जानुहोस्, त्यहाँ तपाईँले छुट्टै आफ्नो शक्ति अनुभव गर्नुहुन्छ, ऊर्जा, पोजिटिभ ऊर्जा अनुभव गर्नुहुन्छ। किन? त्यस ठाउँलाई ब्राह्मणहरूले आफ्नो वेद मन्त्रको पाठद्वारा इत्यादिद्वारा त्यस ठाउँलाई पवित्र पारिसकेका हुन्छन्। र जब हामीले यस धराधामलाई पवित्र पार्नलाई तब गौ हत्या भइरहेका छन्, इत्यादि कर्म भइरहेका छन्, यसलाई पनि रोक्नु त पर्यो, तर रोक्नु हजुर गौ संरक्षण भइरहेको छ।
तर यहाँ त गौ संरक्षण भएको छ नि फेरि।
र भने तपाईँले जहाँ गौ हत्या हुन्छ त्यसको कयौँ कयौँ योजन, कयौँ कयौँ किलोमिटरसम्म त्यसको प्रभाव पर्छ कि त्यस्तो प्रकारको ऊर्जा हुन्छ गौमातामा। भनिएको छ कि गौमाताको शरीरमा 33 करोड देवी देवताको वास हुन्छ।
हरेक अङ्ग अङ्गमा जबसम्म हामीलाई गौमाताको गोबर हुँदैन तबसम्म हामीले एउटा पूजा लाउन सक्दैनौँ। त्यस्तो दिव्य गौमाताको हत्या हुन्छ भने त्यसलाई सुधार त गर्नु पर्यो, त्यसलाई रोक्नु त पर्यो, तर त्यसलाई शुद्ध पनि गर्दै जानु पर्यो नि त। हो, त्यस वातावरणलाई शुद्ध गर्नका लागि कोटिहोम जरुरी छ। जुन राष्ट्रगुरु योगी नरनाथ गुरुले सङ्कल्प गर्नुभएका कोटिहोम, जुन 129वटा उहाँले आफ्नो जीवनकालमा लाउनु भयो, गुरुले के गर्नुहुन्थ्यो भनेर वर्णन गरेको छ भने एक ठाउँ कोटिहोम लाउनुहुन्थ्यो, ल यहाँ कोटिहोम गर है भनेर त्यहाँको मान्छे जनमानसलाई जम्मा गरेर अर्को ठाउँ लाउन पुग्नुहुन्थ्यो। नयाँ गुरुले आफ्नो कार्यकालमा 129वटा कोटिहोम कसरी लाउनु भयो? यस्तै यस्तै कार्यवाही कोटिहोम लाउनु भयो र यस कोटिहोमले गर्दाखेरि हाम्रो देश अलि सुरक्षित छ र हाम्रो देशले आफूले आफूलाई, हामीले आफूले आफूलाई हिन्दू भनेर स्थापित गर्न सकेका छौँ। यस्तै सन्त महन्तहरूको आगमन, सन्त महन्तहरूको अवतरण यस देश, यस धराधाममा भएको कारणले गर्दा हामीले आफूले आफूलाई गर्व गर्न पाएका छौँ हिन्दू भनेर।
अब अन्तिममा जस्तै अहिले तपाईँ कोटी होममा त्यहाँ चाहिँ कर्म गरिरहनु भएको छ, योगी नरहरिनाथ गुरु भनेर कसरी चिनाउनुहुन्छ उहाँलाई चाहिँ यो युवा पिँढीलाई?
हजुर हजुर हजुर। राष्ट्रगुरु योगी नरनाथ गुरुलाई मैले कसरी चिनाउँछु युवा पिँढीलाई भने, राष्ट्रगुरु हुनुहुन्थेन भने हामीले आफूले आफूलाई हिन्दू भनेर चिनाउन सक्थेनौँ होला। राष्ट्रगुरु हुनुहुन्थेन भने हामीले आफ्नो पुराणका कुराहरू, हाम्रा यस देशका संस्कृतिहरू, जुन शिखर्णी यात्रा भनेर गुरुले आफ्नो हस्तलेखनमा एउटा पुस्तक बनाउनु भएको छ, हाम्रो आफ्नो देशको संस्कृति हामीले बुझ्न सक्दैनौँ होला। हाम्रो देश
उहाँका के के सन्देशहरू छन् उहाँको, युवाहरूले जान्नै पर्ने चाहिँ?
हाम्रो युवाहरूले जान्ने पर्ने सन्देश के छ, धर्मलाई के भनिन्छ? जाति भेदभाव हुन्छ अरे, यो कामी जात, यो तल्लो जात हेला गरिन्छ नि। कहिले पनि राष्ट्रगुरुले हेला गर्नु भएन। राष्ट्रगुरुले फुट्ने होइन, टुटेर जुटेर जाने हो हामीहरू, सबै एकत्र भएर एकताबद्ध भएर जाने हो हामीहरू। सबैको रगत रातै हुन्छ, सबैको मनस्थिति उसले सुधार गर्न सक्छ। र अर्को कुरा अहिलेको युवा पुस्तामा के लाग्छ भन्दा, होइन धर्मले त जातीय भेदभावलाई धेरै प्रेरणा दिन्छ, होइन जातीय कुरालाई भेदभाव गर्छ धर्मले त भनेर युवा पुस्तामा अलिकति नराम्रो इम्प्याक्ट त्यो छ। के भएर ए यिनीहरू त पाक्यो भने किन धर्मलाई त डिस्क्रिमिनेसन गर्नु हुँदैन भनेर पढ्दै आएको हुन्छ स्कुलमा, अनि धर्ममा आएपछि होइन होइन गरेपछि उनीहरूको अलिकति मनस्थितिमा गलत प्रभाव पर्न जान्छ क्या। तर राष्ट्रगुरुले के भन्नुभयो, सबैजना फुट्ने होइन, टुटेर अगाडि जुटेर जानुपर्छ, हामी एकताबद्ध भएर होइन हिन्दू राष्ट्र स्थापना, वैदिक सनातन राष्ट्र स्थापना गर्नका लागि एकताबद्ध भएर जानुपर्छ, न कि पिछलिएका जात भनेर हामीले हेप्नु हुँदैन। र सबै शिखर्णी यात्रा जस्ता दिव्य ग्रन्थहरू उहाँले लेखेर हाम्रो जात जाति, हरेक थर, हरेक तपाईँको जातको आफ्नो मूल्य मान्यता छ, हरेक जातको आफ्नो धर्म, आफ्नो संस्कार छ। त्यो संस्कारहरू के छ भन्ने कुरा उहाँले आफ्नो हस्तलिखित पुस्तक शिखर्णी यात्रामा वर्णन गर्नुभएको छ। र राष्ट्रगुरु हुनुहुन्थेन भने हामीले संस्कृत पढ्न सक्थेनौँ होला। विश्वविद्यालयको स्थापना गर्नमा राष्ट्रगुरु जतिको योगदान कसैको छैन नेपालमा। राष्ट्रगुरु कतिचोटि त आवरण अनसन बस्नुभयो, कतिचोटिमा सरकारी निकायबाट उहाँलाई कतिचोटि दबाब दियो होइन। र राष्ट्रगुरुले चाहिँ धेरै वर्णनहरू आएको छ कि गुरुले आफ्नो सरकारी स्तरको उयसमा यातना दिँदा गुन्डुमा उहाँलाई समातेर जेल हाल्ने भन्दा गुरु यहाँबाट गुन्डुमा भएको मान्छे सिधै हुम्लामा निक्लिनु भएको छ होइन। त्यस्तो दिव्य दिव्य आफ्नो आफ्नो शक्तिहरू पनि प्रदर्शन गर्नुभएको छ गुरुले आफ्नो जीवनकालमा होइन। जबसम्म राष्ट्रगुरु हुनुहुन्थेन, तबसम्म हामीले संस्कृतलाई आफ्नो हुन्छ नि धर्म, हाम्रो संस्कार हो भनेर स्थापना गरेर पढ्न पाएका थिएनौँ। जब राष्ट्रगुरु आउनुभयो होइन विश्वविद्यालय बनाउनुपर्छ, संस्कृत हाम्रो संस्कार हो, यसलाई अगाडि बढाउनुपर्छ। देशका विभिन्न धर्मस्थलको पनि उत्खनन गर्नुभयो। हामी जुन पशुपतिनाथ राष्ट्रगुरु योगी नारायणनाथ गुरुले पशुपतिनाथको वरिपरि रहेका 64वटा ज्योतिर्लिङ्गहरूको पनि स्थापना गर्नुभयो। स्थापना त भइसकेको थियो, तर त्यसको बारेमा चिनाउनु भयो। जब तपाईँले यो बाहिर रहेका 64वटा ज्योतिर्लिङ्गको दर्शन गरेर भित्र पशुपतिनाथमा जानुहुन्छ, तपाईँलाई छुट्टै ऊर्जा अनुभव हुन्छ। जुन तपाईँ सिधै पशुपतिनाथ गएर दर्शन गर्नुभयो भने र बाहिरको ज्योतिर्लिङ्गको दर्शन गरेर भित्र जानुभयो भने छुट्टै दिव्यताको अनुभव हुन्छ तपाईँलाई। त्यसै भएर जो राष्ट्रगुरु हुनुहुन्थ्यो, अहिलेसम्म हुनुहुन्थ्यो भने राष्ट्रगुरुले हिन्दू राष्ट्र, वैदिक सनातन राष्ट्र नेपाललाई स्थापना गरिसक्नुहुन्थ्यो होला होइन। तर गुरु ब्रह्मलीन भइसक्नुभयो, तर पनि गुरुका चेलाहरूले, नाथ सम्प्रदायका धेरै आचार्यहरूले यस वैदिक सनातन राष्ट्रलाई स्थापना गर्नका लागि धेरै ठुलो योगदान गर्दै हुनुहुन्छ। र हामी हिन्दू भएका कारणले हामीले नि आफ्नो स्तरबाट राष्ट्रगुरुले दिनुभएको योगदानलाई सम्झिँदै र हामीले आफ्नो स्तरबाट पनि केही योगदान दिनका लागि हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले यो कुरा जान्नु जरुरी छ।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद।